नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। हिजो र आजको नेपालको प्रमुख विषय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनेको छ। त्यसबीचमा न्यायपालिका र व्यवस्थापिका पनि मुछिएको छ। हिजो राति फर्किनुभएका अख्तियार प्रमुख लाेकमान सिंह कार्की विरुद्ध हिजो महाअभियोग प्रस्ताव दर्ता भएको छ एक चौथाइबाट। र यो महाअभियोग प्रस्ताव दर्ता भएसँगै उहाँको पद निलम्बन भएको, स्वतः निलम्बन भएको सूचना सबैतिर जारी पनि भइसकेको छ। सँगसँगै आज संसदको बैठक बस्ने भनिएको थियो। संसदको बैठक आज बस्न सकेन, आइतबारका लागि सारिएको छ। न्यायपालिका जुन अदालतले सूचना टाँस्न भनेर ताकेता गरिसकेपछि सूचना टाँस्न सफल भयो, त्यसपछि संसदमा पनि यो विषयले स्थान पायो र महाअभियोग प्रस्ताव दर्ता भयो। अब के हुन्छ त? लाेकमान सिंह कार्कीको पद के हुन्छ? नेपालका राजनीतिक दलले राजनीतिक दलको सहमतिमा 2070 साल वैशाख 25 गते कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नियुक्त गरिएको थियो। तिनै राजनीतिक दलहरू हुन् जसले आयुक्तलाई नियुक्त गरे र तिनै राजनीतिक दलहरू हुन् जसले उनै विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। तर त्यो बेला 2070 सालभन्दा अगाडि 2069 साल चैतमा नै लाेकमान सिंह कार्की विरुद्ध अदालतमा मुद्दा दायर गर्दा मुद्दा अपरिपक्व छ, कुरा भइसकेको छैन भनेर मुद्दालाई लत्याइएका, जसले त्यो मुद्दा हाल्नुभएको थियो, नियुक्तिपछि पनि त्यो मुद्दा दर्ता गराउनु भएको थियो, अधिवक्ता ओमप्रकाश अर्याल, उहाँकै अहिले यति बेला सुनवाई भएको छ भनेर भन्दा फरक नपर्ला। खास चुरो कुरो के हो त? आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग अधिवक्ता ओमप्रकाश अर्याल हुनुहुन्छ, स्वागत छ।
नमस्ते।
अनि पछिल्लो घटनाक्रम प्रति तपाईँको बुझाइ के छ?
पछिल्लो घटनाक्रम अब एकदम सकारात्मक मोडमा गइरहेछ भन्ने लाग्छ। हामीले त सुरुदेखि नै यो होस् भनेर चाहेका हौँ। यस्ता विषयहरू वास्तवमा राजनीतिक तहमै टुङ्गो लाग्नुपर्ने हो। पहिले नै यसलाई चाहिँ प्रिभेन्ट गर्नुपर्ने हो यस्ता कुराहरू, जो कुरा हामीले पहिले भनेका थियौँ। उहाँहरूले गर्नु भएन, उहाँहरूको अल्प दृष्टि रहेछ, अहिले चाहिँ दृष्टि पुग्यो। हुन त के कस्ता बाध्यताहरूले अहिले यो निर्णय गर्न पुग्नुभयो उहाँहरू, त्यो त खुल्न बाँकी नै छ। तर जे भए पनि हाम्रो तहबाट यसलाई हामीले एकदम स्वागत गर्छौँ। यो हुनुपर्ने कुरा नै भएको छ अहिले।
यो अब कसले जस लिने भन्ने प्रश्न हो अहिलेको।
मलाई चाहिँ त्यो पनि केही हदसम्म होला, तर प्रमुख कुरा त्यो हो जस्तो लाग्दैन मलाई। फेरि पनि लाेकमान सिंह कार्कीले बदलाको भावनाले काम गर्छन्, यिनले हामीलाई छोड्दैनन्, त्यस कारणले यिनलाई रातारात निलम्बन गर्नुपर्छ। यिनीसँग एक दिन मात्रै टाइम भयो भने पनि प्रतिशोध लिन्छन्, हामीमाथि जाइलाग्छन् भन्ने यो डरको परिणामस्वरूप यो महाभियोगको प्रस्ताव यसरी चाहिँ रातारात आएको भन्ने लाग्छ। किन भन्दा यो माग पनि धेरै अगाडिदेखि डाक्टर केसीले त अनसन नै बस्नुभयो, त्यतिखेर कसैले पनि ग्रिन सिग्नल पनि दिएनन्। हेर्नुहोस् होइन, कोही बोल्न पनि यसमा डराए, कोही यो क्याम्पेनमा लागेकाहरू पछि उनीहरू फेरि बिस्तारै उनीहरूको टोन डाउन भयो होइन। त्यस कारणले अहिले के लाग्छ भने अब लाेकमान सिंह कार्कीलाई छाडा छोड्यो भनेदेखि कुनै पनि समय यिनले हामीलाई जाग्छन्, बदला लिन्छन् भन्ने डरको कारणले यो भयो।
राजनीतिक दलको उच्च नेतृत्वमा त्यो डर भयो,
हजुर, उच्च नेतृत्वमा त्यो डर भयो।
त्यसले गर्दा यो छिटो प्रक्रिया अगाडि बढ्यो।
हजुर, नत्र त यो त कसरी हुन सक्ला भन्नु त। एउटा सामान्य संविधानको कार्यान्वयनको हिसाबले पनि महाभियोग समिति त उहिले बन्नुपर्ने हो नि। आज एक वर्ष बितिसकेपछि बल्ल बन्यो। महाभियोग समिति बनेकै दिनमा त्यो लोकमानकै लागि बने जस्तो गरी तुरुन्तै चाहिँ महाभियोगको प्रस्ताव दर्ता भयो, जबकि योभन्दा अगाडि अर्को पनि प्रक्रिया छ महाभियोगको प्रस्ताव लाने कुनै।
प्रक्रियाको बारेमा त म आउँछु।
हजुर, मतलब पहिले
म पहिला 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 म तपाईँको अनुभव सुन्न चाहेँ।
हजुर,
2069 साल चैतमा लाेकमान सिंह विरुद्ध र प्रमुख आयुक्तमा नियुक्त भइसकेपछि रिट दायर गर्नुभयो। अलिकता सुनौँ न, के थियो त्यो कहानी, तपाईँले कसरी त्यो गर्नुभयो, त्यो के थियो?
यो विषय लाेकमान सिंह एक्लैलाई हेर्नुभन्दा पनि यो खिलराज रेग्मीसँग जोडिन्छ यो विषय। अब खिलराज रेग्मीको कुरा गर्दाखेरि उहाँ प्रधान न्यायाधीश भई भई प्रधानमन्त्री पनि हुनुभयो। उहाँको कुरा गर्दाखेरि माओवादीको पनि कुरा जोडिन्छ। माओवादीको कुराको कारणले गर्दाखेरि अरू पार्टी पनि त्यसमा जोडिन्छन्। खिलराज रेग्मीलाई त्यतिखेर रोक्नको लागि, प्रधानमन्त्री बन्नबाट रोक्नको लागि पनि मुद्दा गर्ने एउटा पात्र म नै हुँ। त्यसको बावजुद पनि उहाँ चाहिँ मुद्दालाई छल्दै छल्दै प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो, न्यायपालिकाको प्रमुख भई भई। यो त्यही प्रकरणसँग जोडिन्छ, यो एउटै प्याकेजको कुरा हो। त्यस कारणले खिलराज रेग्मी जसरी आउनुभयो 69 साल चैतको 1 गते, उहाँको पहिलो प्याकेज, यो देशलाई पहिलो उपहार नै लाेकमान सिंह कार्की हो भनेपछि बुझ्नुहोस् यसको पछाडिको पृष्ठभूमिको कुरा के होला भनेर बुझ्नुहोस्। देशको स्वतन्त्र न्यायपालिकालाई ध्वस्त पार्ने गरी चाहिँ खिलराज रेग्मी आउनुभयो र चाहिँ उहाँले पहिलो उपहार हामीलाई नेपाली जनतालाई लाेकमान सिंह कार्की दिनुभयो, जो चाहिँ लोकतन्त्र विरोधी व्यक्ति, जो चाहिँ जनआन्दोलनको दमनकर्ता, जसको विगतलाई हेर्ने हो भने उहाँको ट्र्याक रेकर्डलाई हेर्ने हो भनेदेखि स्वयं आफै भ्रष्टाचारका विवादहरूमा मुद्दाहरूमा मुछिएको व्यक्ति, त्यस्तो व्यक्तिलाई ल्याएर यो देशको पवित्र संस्था अख्तियार जस्तो पवित्र संस्था, संवेदनशील संस्था मा ल्याएर उहाँले राख्नुभयो। जबकि विगत लामो समयदेखि पनि अख्तियार
त्यतातिर नजाउँ, तपाईँले जुन रिट दायर गर्नुभएको थियो के थियो खास चाहिँ? तपाईँको रिटलाई त त्यो बेला त अपरिपक्व भनेर
1 गते चैतको 1 गते 69 चैतको 1 गते खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष भइसकेपछि त्यतिखेर बादलको फुकाइएको थियो। त्यसमा एउटा व्यवस्था थियो, संवैधानिक व्यवस्था त होइन, बादलको फुकाउ आदेशमा भएको व्यवस्था के थियो भने संवैधानिक नियुक्ति गर्दाखेरि राजनीतिक सहमतिको आधारमा गर्ने। त्यो राजनीतिक सहमति कसले निर्माण गर्ने भन्दा उच्चस्तरीय राजनीतिक संयन्त्रले। उच्चस्तरीय राजनीतिक संयन्त्रको अध्यक्ष संयोजक को हुनुहुन्थ्यो भन्दा प्रचण्ड हुनुहुन्थ्यो। अरू चाहिँ प्रमुख दलका अध्यक्षहरू त्यसमा सदस्यको रूपमा हुनुहुन्थ्यो। अब उहाँहरूले चैतको 4 गते लाेकमान सिंह कार्कीलाई प्रमुख आयुक्त नियुक्ति गर्ने भनेर सहमति गर्नुभयो। त्यो सहमति चाहिँ खिलराज रेग्मीलाई दिनुभयो। खिलराज रेग्मी भनेको प्रधानमन्त्रीको हैसियतले अथवा मन्त्री परिषदको अध्यक्षको हैसियतले संवैधानिक परिषदको पनि अध्यक्ष उहाँलाई दिनुभयो। दिइसकेपछि करिब करिब अब त्यो नियुक्तिको एउटा प्रक्रिया त्यतिखेरै सुरु भएको थियो है। त्यस्तो अवस्थामा मैले चैतको 7 गते नै होइन उहाँहरूले सहमति गरेको 3 दिनभित्रमै मैले चाहिँ पहिलो मुद्दा हालेँ। पहिलो मुद्दा दायर गर्दाखेरि
के के कुरा राख्नु भएको थियो?
त्यसमा उहाँ खास गरी जनआन्दोलनको दमनकर्ता हो र चाहिँ उहाँलाई स्वयं रायमाझी आयोगले भविष्यमा मतलब विभागीय कारवाही गर्ने गरी सिफारिस गरेको थियो र त्यो सिफारिसलाई कार्यान्वयन गर्ने क्रममा त्यो लोकतान्त्रिक सरकार, त्यतिखेरको सरकारले गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री अनि उप प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा एउटा समिति बनेको थियो, विभिन्न पार्टीका नेताहरू त्यो समितिमा हुनुहुन्थ्यो। उहाँहरूको समितिले नै यी व्यक्तिलाई पदबाट बर्खास्त गर्ने र भविष्यमा सरकारी पदको लागि नियुक्तिको लागि चाहिँ अयोग्य हुने गरी अभिलेख राख्ने भनेर भन्नुभएको थियो। अब त्यस्तो उहाँहरूको निर्णय त्यतिखेरको कुरा हुँदाहुँदै पनि नियुक्ति गरियो भनेपछि अब यो नियुक्ति चाहिँ कानुनसम्मत संविधानसम्मत छैन। संविधानमा फेरि नियुक्तिको लागि प्रमुख आयुक्त अथवा आयुक्त हुनको लागि चाहिँ उच्च नैतिक चरित्र भएको व्यक्ति हुनुपर्छ भनेको छ। अब जसको सम्बन्धमा यत्रो बढी चाहिँ विवाद उठेको छ, जसलाई चाहिँ भविष्यमा सरकारी नियुक्तिको लागि अयोग्य हुने गरी अभिलेख राख्नु भनेर भनेको छ, अब तिनै व्यक्तिलाई फेरि चाहिँ संवैधानिक परिषदले सिफारिस गर्नुपर्ने परिस्थिति आयो भनेपछि यो चाहिँ गैर संवैधानिक गैर कानुनी भयो, त्यसकारण यसलाई रोक्नुपर्छ भन्ने कुरा मैले त्यो मुद्दामा उठाएँ चैतको 7 गतेको। अनि 9 गते चाहिँ अन्तरिम आदेशबाट उहाँको नियुक्ति रोकियो। त्यतिखेर नियुक्ति रोकियो, नियुक्ति झन्डै 1.5 महिना जति रोकियो। पछि फेरि चाहिँ सर्वोच्च अदालतको संयुक्त इजलासले त्यो अन्तरिम आदेशलाई फेरि चाहिँ त्यसलाई रद्द गर्यो। रद्द गरिसकेपछि पनि त्यो रद्द गर्दाखेरिको अवस्थामा पनि त्यो आदेशमा केही कुराहरू बोलिएको थियो। संवैधानिक परिषदले उहाँको उच्च नैतिक चरित्र छ कि छैन, योग्यता पुग्छ कि पुग्दैन, त्यो कुरा हेर्नुपर्छ, उहाँको ट्र्याक रेकर्ड हेर्नुपर्छ भन्ने किसिमको आदेश थियो त्यसमा। तर त्यसलाई पनि अवज्ञा गरिकन फेरि चाहिँ त्यो अन्तरिम आदेश खारेज भएको करिब करिब एक हप्ताभित्रमै वैशाखको 22 गते उहाँलाई संवैधानिक परिषदले फेरि सिफारिस गर्यो। उहाँलाई सिफारिस गर्यो। सिफारिस गरिसकेपछि 23 गते नै भोलिपल्ट नै मैले मुद्दा लिएर गएँ अर्को, होइन। अब मुद्दा लिएर त गएँ, तर अब खिलराज रेग्मी प्रधान न्यायाधीश र मन्त्री परिषदको अध्यक्ष एउटै हुनुहुन्थ्यो, उहाँको चाहिँ प्रभाव थियो अदालतमा, उहाँले चाहिँ यता सर्वोच्चको प्रशासनमा प्रभाव राख्नुहुन्थ्यो। मेरो निवेदन त हेर्नुहोस् दरपिट गरियो, दर्तै हुन दिएन। कारण पनि कस्ता कस्ता हास्यास्पद कारणहरू दियो तपाईँले।
के भनिएको थियो?
अब मुद्दा हाल्नको लागि, यस्तो खालको मुद्दाहरू हाल्नको लागि पहिला जसको विरुद्ध मुद्दा हाल्ने हो उसलाई चाहिँ जानकारी गराउनुपर्छ, अनि ऊ आफै ब्याक भयो भने भयो, होइन, त्यहाँबाट करेक्सन भयो भने भयो, भएन भनेदेखि मात्रै मुद्दा हाल्ने हो, नत्र मुद्दा हाल्न पाइँदैन। कहीँ नभएको चाहिँ कुरा फर्स्ट टाइम त्यतिखेर आयो, दरपिट गरियो। दरपिट गरेर अब सिफारिस मात्रै भएको थियो, नियुक्ति भएको थिएन, होइन। त्यतिखेर चाहिँ मेरो मुद्दालाई अल्मल्याइयो, किन भन्दा म त तुरन्तै अन्तरिम आदेशको लागि मागसहित गएको थिएँ। मेरो मुद्दा अल्मल्याइयो, 23 गते दरपिट गरेर 25 गते उहाँलाई चाहिँ नागरिक समाज अरू विभिन्न दलहरूका नेताहरू पनि उहाँहरूले पनि चाहिँ विरोध गर्नुभएको थियो। कतिपय दलले त यो नियुक्ति रोक्नुपर्छ पनि भने उनीहरूले निर्णयसम्म गरे। अब त्यति कार्यान्वयनको लागि त्यति सक्रियतापूर्वक लागेनन्। त्यस्तो अवस्थामा रातारात चाहिँ उहाँलाई बडो चाहिँ एकदम हामीले अब एकदम शङ्का गर्नुपर्छ त्यो परिस्थिति, त्यतिखेरको परिस्थिति। रातारात चाहिँ उहाँको सम्बन्ध नियुक्ति गर्ने नै भन्ने निचोडमा पुगियो। पहिला नगर्ने, यसलाई डिले गर्ने भन्ने थियो राष्ट्रपतिज्यूले। पछि चाहिँ रातारात उहाँलाई कहाँ कहाँबाट दबाब आयो, अनि दबाब आइसकेपछि बिहान 8 बजे नै उहाँलाई नियुक्ति गरियो। 25 गते नियुक्ति गरियो, होइन। अब मेरो दरपिट फेरि बदरको लागि म गएँ, तर त्यो दरपिट चाहिँ बदर हुनको लागि चाहिँ 27 गतेसम्म मैले कुर्नु पर्यो, होइन। अब त्यो चाहिँ उनी नियुक्ति भएर गइसके, नियुक्ति भइसकेपछि गाह्रो कुरा हो। अनि त्यो दरपिट बदर भइसकेपछि फेरि मैले नियुक्ति भइसकेको परिप्रेक्ष्यमा थप निवेदन हाल्नुपर्ने भयो। मैले 29 गते, वैशाखको 29 गते निवेदन हालेँ। त्यसपछिको प्रक्रिया के भयो भने अब उहाँलाई अन्तरिम आदेशले रोक्नुपर्छ भनेर माग राखिएको थियो। अब अन्तरिम आदेशको लागि पेशीहरू चढ्दै गए, सर्दै गए, विभिन्न बहानाहरू भयो, होइन। किनभने त्यतिखेरको न्यायपालिका खिलराज रेग्मीले नियन्त्रण गर्नुभएको थियो, होइन, उहाँले सिफारिस गरेको व्यक्ति।
ल ल, तपाईँले भनेको आधारमा रातारात नियुक्त भयो, रातारात महाअभियोग पनि लगाइयो।
हजुर हजुर,
दुई बीचको सिक्वेन्सलाई तपाईँले कसरी हेर्नु भएको छ एउटा अधिवक्ताको नजरले हेर्दाखेरि? त्यो बेलाको रातारातको नियुक्ति र यो बेलाको हिजोको रातारातको महाअभियोग,
त्यही त यो एकदमै के छ भने यस्ता कुराहरू देशको यति महत्त्वपूर्ण पद, होइन, मा नियुक्ति गर्दाखेरि जसरी गरिया छ, रातारात नियुक्ति गरिया छ र चाहिँ त्यतिखेर नागरिक समाजको विभिन्न जनस्तरबाटै दबाब आइरहेको थियो नगर्नु भनेर, त्यस्तो अवस्थामा पनि गरियो, होइन। यसमा चाहिँ कुनै न कुनै अदृश्य शक्ति एकदमै हामीलाई अब सुन्दाखेरि कुरा गर्दा पनि लज्जित हुने खालका स्वार्थ समूहहरू र खास गरेर अब यो पब्लिकमा आइसकेको छ, खुफिया एजेन्सीको पनि हात छ भन्ने कुरा छ। खुफिया एजेन्सी, विदेशी खुफिया एजेन्सीको हात छ भन्ने छ, जसले चाहिँ त्रास देखायो सायद त्यतिखेर, विभिन्न प्रपञ्चहरू गर्न लगायो।
त्यति अहिलेको कुरा गर्दैछु म।
त्यतिखेरको कुरा त्यो होइन। अब अहिलेको कुरा भन्नुहुन्छ भनेदेखि अब अहिले पनि अब कतिपय विदेशी तत्त्वहरूले अब उनलाई पदमा राखेर नेपालको त स्टेट नै फेल होस् भन्ने चाहन्छन् नि, जुडिसियरी फेल होस् भनेर त्यो काम गरिएको थियो त्यतिखेर। अब जुडिसियरी जस्तै महत्त्वपूर्ण अङ्ग भनेको एउटा संवैधानिक निकाय भनेको अख्तियार रहेछ भन्ने कुरा हामीले अनुभूति गऱ्यौँ। किन भन्दा उसले चाहिँ कसैलाई पत्र काट्दा बित्तिकै मन्त्रीले राजीनामा दिनुपर्ने, होइन, मुद्दा चल्दा बित्तिकै सस्पेन्ड हुने, अनि मिडियाबाट चाहिँ ट्रायल गर्ने उहाँले, होइन, भनेपछि
संवैधानिक निकायको त्यो पाटो भनेको यता अख्तियार र न्यायपालिका जुन देखिन्छ नि,
हजुर
न्यायपालिका स्वतन्त्र हुनुपर्छ। अघि भन्नुभयो न्यायपालिकालाई ध्वस्त गराउनको लागि प्रपञ्च रचिएको थियो भन्नुभयो होइन।
हजुर हो
अब यो भइसकेपछि अब म फेरि यही अहिलेकै केसमा आउन चाहेँ, न्यायपालिकाले जुन खालको निर्णय गर्यो, अहिले भनिएको छ कि अदालतको म्याद तामेलीमा होलिजित भयो, हरेक चिज भयो भनेर महाअभियोग छन् विभिन्न कुराहरू।
हजुर
न्यायपालिकाले ताकेता गरिसकेपछि जुन व्यवस्थापिकामा जुन उल्लास आयो, महाअभियोग लाग्यो होइन।
हजुर
अनि यता तपाईँहरूले भन्दै हुनुहुन्छ हामी पहिल्यैदेखि सचेत गराइरहेको थियौँ, यो हो यो हो भन्दा भन्दै अहिले चाहिँ अघि तपाईँले भन्नुभएको थियो एक्कासी उहाँहरूलाई डर भयो र यस्तो भयो। तर हिजोको केसले न्यायपालिका र व्यवस्थापिका बीचको यो द्वन्द्व यसले बढाउँछ कि बढाउँदैन यो केस हेर्दाखेरि?
द्वन्द्व बढाउँदैन, विषयवस्तुहरू अलग छन् खास यसमा। अब अदालतमा विचाराधीन मुद्दामा भएको कुरा, त्यसको इस्यु भनेको के हो भने उहाँको नियुक्ति नै दूषित छ, उहाँको चाहिँ योग्यता नै पुग्दैन।
दोषी
नियुक्ति गर्नको लागि चाहिने योग्यता जुन छ संविधानले र कानुनले तोकेको त्यो योग्यता पुग्दैन भन्ने हो। यहाँलाई म फेरि स्मरण पनि गराउँ संविधानमा के व्यवस्था छ भन्ने सम्बन्धमा। विषयगत अनुभव, राजस्व, लेखा, कानुन, इन्जिनियरिङ, हैन, अनुसन्धान, विकास, यो छवटा विषयमा कम्तीमा 20 वर्षको सेवा अनुभव, विषयगत अनुभव चाहिन्छ भन्छ। विषयगत अनुभव 20 वर्ष उहाँको पुग्दैन, त्यो एकदम प्लेन कुरा छ, यसमा मैले धेरै व्याख्या नै गर्नु पर्दैन।
पुग्दैन।
अनि ख्याति प्राप्त चाहिन्छ भनेको छ। अब लाेकमान सिंह कार्कीज्यूको के त्यस्तो तपाईँले ख्याति देख्नु भएको छ जसले अनुसन्धान गर्न सक्नुहुन्छ, त्यो पनि भ्रष्टाचारको अनुसन्धान गर्न सक्नुहुन्छ, के थियो ख्याति उहाँको? त्यो पनि छैन। त्यो संविधानले भनेको कुरा। उच्च नैतिक चरित्र हुनुपर्छ भनेको छ। उच्च नैतिक चरित्र कसरी हुन सक्ला तपाईँ आफै हेर्नुहोस्, किन भन्दा मसँग प्रमाणहरू छन्, मैले पनि यत्तिकै भन्न मिल्दैन, होइन, कालो कोट लगाएर बोलिरहेको छु म। उहाँलाई चाहिँ स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुन तस्करी मुद्दामा 51देखि 59 सालसम्म 8 वर्ष उहाँको विरुद्ध मुद्दा लडेको छ, 8 वर्ष मुद्दा लडेको छ। र सर्वोच्चले गरेको अन्तिम फैसलाकोमा पनि उसले सन्तुष्टि देखाउन सकेन, बाध्यकारी त भयो अदालतले गरेपछि, तर अख्तियार सन्तुष्ट भएन। एउटा इन्स्टिट्युसन सर्वोच्चको निर्णय फैसलाबाट पनि सन्तुष्ट भएन। मतलब उसले त के सोचिरहेछ भने यी चाहिँ हामीले भनेअनुसारै भ्रष्टाचारी हुन्, तर चाहिँ अदालतले उनलाई चाहिँ त्यो ठहर गरेन भन्ने नै उसको इन्स्टिट्युसन मेमोरीले त्यही भन्छ। भनिसकेपछि स्वयं अख्तियारमा उहाँलाई नियुक्ति गर्ने कुरा अब त्यो पनि उपयुक्त भएन। त्यसपछि अब के छ भने उहाँ त अब जनआन्दोलनको दमनकर्ता भनेर रायमाझी आयोगले ठहर गरेको व्यक्ति हो, होइन, त्यो अनुसार कारवाही अगाडि बढेको छ। कारवाही अगाडि बढेको अवस्थामा उहाँलाई कारवाही गर्ने भनेर मन्त्री परिषदबाट प्रस्तावै चाहिँ होइन यो सजाय हुने भनेर प्रस्तावै पारित भएर त्यहाँ एउटा संवैधानिक व्यवस्था छ कि खालि मन्त्री परिषदले अथवा विभागीय कारवाहीको क्रममा पनि लोकसेवा आयोगको त्यहाँ भूमिका छ, होइन, उसको पनि राय लिनुपर्छ भन्ने छ। लोकसेवा आयोगको राय लिनलाई फाइल पठाइएको थियो, त्यही बिचमा उहाँले राजीनामा दिनुभयो, भाग्नुभयो। भनेको एउटा चाहिँ भगौडाको स्थिति हो उहाँको। अनि भगौडाको स्थिति जो चाहिँ विवादास्पद नै भयो नि, उहाँको क्लिन चिट नलिकन हिँड्नुभयो नि त्यतिखेर पनि, होइन, उहाँ चाहिँ
कानुनी हिसाबले चाहिँ
कारवाहीमा परे भए धेरै कुराहरू हुन सक्थे, भविष्यमा अयोग्य हुने गरी भनेर त्यो कुरा पूर्ण रूपमा इन्डोर्स पनि हुन सक्थ्यो त्यतिखेर, होइन।
ओके ओके
त्यो कुरालाई छल्नको लागि उहाँले राजीनामा दिनुभयो, होइन। राजीनामा दिएर हिँडेको व्यक्ति अब चाहिँ जो एउटा कारवाहीयुक्त अवस्था छ, विवादास्पद भन्ने त त्यहीँबाट ठहर भयो नि त।
ओके, त्यो ठहर भएर महाअभियोग पनि लगाइसक्यो, निलम्बन पनि को कुरा
हजुर, अनि म त्यसलाई टुङ्ग्याउँ सर, म त्यसलाई थोरै टुङ्ग्याउँ। अब यो भइसकेपछि उच्च नैतिक चरित्रसँग जोड्नु पर्यो नि मैले, होइन। नैतिक चरित्रमाथि बोल्ने कुरा फेरि मान्छेले यो ठुलो कुरा यसलाई सम्झिन्छ कि, तर संविधानमा लेखेपछि सार्वजनिक पदमा आइसकेपछि आउने व्यक्तिको सम्बन्धमा त्यसको छलफल हुन्छ। संसदीय सुनवाई किन गरे त, होइन, त्यस्तै हो, यसमा पनि संसदीय सुनवाई हुन्छ नि। हो, त्यहाँ त्यो चाहिँ संवैधानिक परिषदले उहाँको उच्च नैतिक चरित्र छ कि छैन हेर्नु पर्थ्यो एउटा कुरा। किन भन्दा उच्च नैतिक चरित्र भनेको त तपाईँ हामीले आफैले पनि महसुस गरौँ न कस्तो खालको
बाधा अड्काउ फुकाउ अनुसार नै नियुक्त भयो त्यो बेलाको।
त्यतिखेर हो। अब यसमा मैले थोरै यसलाई क्लियर गरौँ, होइन। अब उच्च नैतिक चरित्र कस्तोलाई भन्ने, होइन, नैतिक चरित्रका पनि हामीले विभिन्न क्याटेगोराइजेसन गरौँ। यो व्याख्या हुन बाँकी छ सर्वोच्चबाट, तर व्याख्या हुनुपर्छ। अब चाहिँ को चाहिँ नैतिकवान हो, त्यो भनेको एभरेज हो, होइन। तपाईँ हामी चाहिँ किन भन्दा हाम्रो नैतिक पतन पनि भएको छैन, कुनै विवाद उठेको छैन भने हामी चाहिँ नैतिकवान मानिन्छौँ। अब योभन्दा पनि उच्च हुनको लागि त हामीले केही गर्नुपर्छ होला। यत्तिकै अहिले म उच्च नैतिक चरित्रवान छु भनेर म क्लेम गर्न सक्दिनँ। तर लाेकमान सिंह कार्कीज्यूको अवस्था के भयो भने अब नैतिकवान पनि हो कि होइन, उच्च नैतिक चरित्र छोडौँ, नैतिकवान पनि हो कि होइन, किन भन्दा उहाँको सम्बन्धमा त यत्रा दागहरू लागेका छन्, यी दागहरू पखालिएका पनि छैनन् नि। भनिसकेपछि यस्तो कलङ्क जुन उहाँको कलङ्क छ अहिले पनि उहाँको नैतिकताको सम्बन्धमा, अब नैतिक पतन त भन्न मिलेन, होइन। अब भ्रष्टाचार नै ठहर भएको भए अब उहाँ पुरै चाहिँ भविष्यमा सरकारी नियुक्तिको लागि अयोग्य भन्ने त्यो एउटा चाहिँ कानुनी रूपमा पनि हुन्थ्यो। तर नैतिकताको हिसाबले भन्दाखेरि पनि उहाँ चाहिँ औसत नैतिकता पनि भएको व्यक्ति हो कि होइन, त्यो पनि विवादास्पद भएको व्यक्तिलाई उच्च नैतिक चरित्र भएको व्यक्ति भनेर नियुक्ति गर्न मिल्ने अवस्था छैन। र यसमा अर्को पनि कुरा के छ भने तपाईँले संवैधानिक परिषद सम्बन्धी ऐन छ, संवैधानिक परिषदले त्यो ऐन अनुसार काम गर्नुपर्छ, त्यसको दफा 5 मा लेखिएको छ। फेरि नियुक्त हुने व्यक्तिको चाहिँ उहाँको सामाजिक प्रतिष्ठा कस्तो छ, उहाँप्रतिको जनभावना कस्तो छ, उहाँ इमान्दार व्यक्ति हो कि होइन, सेवा अनुभव के छ, यी कुराहरू पनि विचार गर्नुपर्छ। र योग्यताले मात्रै हुँदैन कि उपयुक्तता पनि चाहिन्छ, होइन? मिनिमम क्वालिफिकेसन मात्रै होइन कि ऊ व्यक्ति सुइटेबल पनि हो कि होइन त्यो पनि हेर्नुपर्छ भनेको छ।
उपयुक्त छ कि छैन त्यो हेर्न पर्छ भनेर भनेको छ। ओके ओके, नियुक्ति गरियो, महाअभियोग लगाइयो, अब के हुन्छ त त्यसो भए?
हो, त्यो नहेरिकन गरियो उहाँको नियुक्ति।
के देख्नुहुन्छ अब के हुन्छ? जुन व्यवस्थापिका संसदको बैठक आज बस्ने भनिएको थियो त्यो पनि बसेन।
हजुर,
अब कानुन त जाँदाखेरि महाअभियोग लाग्यो हैन, लगाइयो, 101/4 महाअभियोग लगाएको अवस्था छ। अब के हुन्छ, प्रोसेस के हो त त्यसो भए?
अब यो जुन अदालतमा विचाराधीन विषय र महाभियोगको विषय पनि थोरै क्लियर चाहिँ गर्नु पर्ला। म पहिला तपाईँले सोध्नु भएको प्रश्नको सम्बन्धमा आफ्नो कुरा राख्छु। अब महाभियोगको सम्बन्ध के हो भने अब उहाँ कम्तीमा 1/4 महाभियोगको प्रस्ताव दर्ता गराइसकेपछि उहाँ निलम्बनमा पर्नुभयो। अब उहाँको सम्बन्धमा छानबिन हुन्छ, जे जति आरोपहरू त्यहाँ लगाइएको छ त्यो छानबिन हुन्छ र उहाँलाई सुनवाईको मौका पनि दिइन्छ।
अघि तपाईँले जे भन्नुभयो तिनै तिनै आरोपहरू छन् त्यसमा समग्रमा।
मैले भनेका आरोपभन्दा धेरै छन्, किन भन्दा यो अहिले यसको क्षेत्राधिकार नै मैले क्लियर गरौँ विषयगत हिसाबले।
ओके ओके ओके
मेरो नियुक्तिको विषय सम्बन्धी मेरो विवादमा के हो भने उहाँको नियुक्ति नै दूषित छ, अयोग्य हुँदाहुँदै पनि नियुक्ति हुनुभयो भन्ने कुरा हो। त्यो चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ, होइन?
ओके,
त्यो एउटा विषय हो। तर महाभियोगको विषय भनेको के हो भने उनीहरू नियुक्तिको विषय, नियुक्ति दूषित थियो थिएन भन्ने कुरालाई रेफरेन्सको रूपमा लिन्छन्, तर उनीहरूको निर्णायक विषय, निर्णय गर्नुपर्ने विषय त्यो होइन। उहाँहरूले महाभियोग लाउने यो संसदले चाहिँ विचार गर्नुपर्ने विषय के हो भने नियुक्ति भइसकेपछि उहाँले संविधान र कानुनको कहाँ कहाँ उल्लङ्घन गर्नुभयो, खराब आचरण कहाँ कहाँ देखाउनु भयो, पदीय चाहिँ दुरुपयोग कहाँ कहाँ गर्नुभयो, आचरण विपरीत कामहरू कहाँ कहाँ गर्नुभयो, हो ती कुराहरू प्रमाणहरू सङ्कलन गर्नुहुन्छ उहाँहरूले र त्यसमा सुनवाईको मौका पनि पाउनुहुन्छ लाेकमान सिंह कार्कीले। र त्यसमा चाहिँ चित्त बुझेन भनेदेखि त्यसलाई फुल हाउसमा लगिन्छ। फुल हाउसमा लगिसकेपछि 2/3 बहुमतले त्यो प्रस्ताव पारित भयो भनेदेखि उहाँ चाहिँ अहिले त निलम्बन मात्रै हुन्छ, त्यतिखेर चाहिँ उहाँ भविष्यमा सरकारी नियुक्तिको लागि अयोग्य हुने गरी, स्थायी रूपमा नै उहाँ अयोग्य हुने गरी उहाँ चाहिँ बहिर्गमन हुन्छ उहाँको।
भनेपछि अब जुन आज बैठक बस्न सकेन, यो दलहरूले हामीलाई समय चाहियो, हामी समय नै पाएनौँ भनेको हिजो त्यो अवस्था, आज यो भनेको अवस्था, अब के देख्नुहुन्छ, के हुन्छ कानुनी प्रोसेस महाअभियोग लगाउनको लागि? अब 2/3 भन्नुभयो नि अघि, 2/3 पुग्नको लागि अब दलहरू बीच नै त्यो सहमति नभएको अवस्थामा के हुन्छ होला, के देख्नुहुन्छ?
हजुर, अब त्यो राजनीतिक विषयहरू पनि छन्, होइन? अब हाम्रो देशमा अलि मेरिट बेसमा, होइन, एभिडेन्स बेसमा काम गर्ने भएदेखि त यो पहिल्यैदेखि नै यस्तो हुँदैन थियो। अब के के राजनीतिक दाउपेचहरू छन् यो देशमा, दुईवटा कुराले काम गरेको छ, एउटा डरले, एउटा चाहिँ लोभले, होइन? लोभ र डरको स्रोत एउटै हो, जो चाहिँ लोभी छ उही नै डराउने हो, होइन? अब हाम्रो राजनीति खास गरेर कर्मीहरूमा अहिले के छ भने अब देशभरि नै यो समस्या छ वास्तवमा। उहाँहरू राजनीतिक कर्म गर्दा गर्दै त्यसैबाट उहाँले जीविका चलाउनु पर्ने, राजनीति चलाउनु पर्ने छ, होइन? दृश्य अदृश्य धेरै कामहरू भएका होलान् लोभले।
हो, यही नै मैले किन जोडेको छु भन्दाखेरि लाेकमान सिंह कार्की नियुक्त गर्दाखेरि यिनै राजनीतिक दलहरूले सहमति जनाए हैन, त्यो नियुक्ति असही छ भनेर यिनै राजनीतिक दलले भनेको अवस्था छ हैन।
हजुर,
भोलिका दिनमा यस्ता संवैधानिक निकायमा नियुक्त गर्दा यस्तो खालको व्यवस्था आउन नदिनको लागि, अवस्था आउन नदिनको लागि कानुन त कसरी जाँदा उपयुक्त हुन्छ, के हो कुरा?
कानुनी हिसाबले अहिले पनि समस्या छैन, होइन? जुन मैले संवैधानिक परिषद ऐनको दफा 5 को कुरा गरेँ, नियुक्ति गर्दाखेरि योग्यता र उपयुक्तता दुइटै कुरा हेर्नुपर्छ। मान्छेले यहाँ खालि योग्यता मात्रैको कुरा गर्छन्, उपयुक्तता पनि हेर्नुपर्छ, पात्र उपयुक्त हो कि होइन, होइन?
हो कि होइन?
किन भन्दा संवैधानिक परिषदलाई जाँच लिएर गर्नुपर्ने अवस्था छैन नि, त्यहाँ योग्य मान्छेहरूले सबैले त्यहाँ आफ्नो बायोडाटाहरू लगेर छोडेका थिए, विज्ञापनै गरिरहेको थियो। त्यसमध्ये यो व्यक्तिलाई छान्ने भन्दाखेरि त त्यहाँ त योग्यताको कुरामा त सबै बराबर छन्। अब यिनीहरू बिचमा उपयुक्त को हो भनेर छान्नु पर्यो नि त। हो, त्यति चाहिँ त्यो स्वविवेक प्रयोग गर्ने अधिकार दिएको थियो, होइन? ऐनले चाहिँ संवैधानिक परिषदलाई थियो। अब त्यो स्वविवेकको दुरुपयोग गर्यो संवैधानिक परिषदले। भनिसकेपछि यसमा के हो भने अब अङ्ग्रेजीमा भन्दाखेरि भेटिङ, होइन? यो भेटिङको चाहिँ प्रयोग गर्नुपर्छ, यसमा उसको चाहिँ ट्र्याक रेकर्ड हेर्नुपर्छ, होइन? नत्र भनेदेखि भोलि त्यो इन्स्टिट्युसनको गरिमा पनि सिद्धिन्छ, त्यसको पवित्रता सिद्धिन्छ। अनि जसले चाहिँ त्यो इन्स्टिट्युसनमा पदको ग्रहण गर्छ उसले चाहिँ शक्तिको दुरुपयोग गर्छ। राज्य शक्तिको दुरुपयोग गरिसकेपछि हेर्नुहोस् अब के हुन्छ, होइन? अहिले लाेकमानले जे गर्नुभयो राज्य शक्तिको दुरुपयोग गर्नुभयो, होइन? एउटा उहाँले आफ्नो क्षेत्राधिकार जे जतिमा छ त्यसको बदनियत साथ प्रयोग गर्नुभयो।
अनि क्षेत्राधिकार नभएको विषयमा पनि अनधिकृत चाहिँ काम कारवाही गर्नुभयो भनेपछि कानुन त पुरै चाहिँ उहाँले आफ्नो कब्जामा लिनुभयो, हैन। कानुन कब्जामा लिइसकेपछि उहाँसँग जे अहिले अधिकार उहाँले संवैधानिक प्रमुखको रूपमा गर्नुभयो त्यसले चाहिँ सबैलाई चाहिँ के भयो भने कसैलाई लोभ देखाउने कुरा भयो, कसैलाई डर देखाउने कुरा भयो, अनि यसले चाहिँ चुप लाग्ने अवस्था बनाइदियो। अब यस्तो पदमा बसेको व्यक्तिलाई मानिलिनुहोस्, अब कुनै देशद्रोही भावनाले कुनै देशद्रोही उद्देश्यको लागि चाहिँ प्रयोग गरियो भनेदेखि एउटा व्यक्तिले यो देशको चाहिँ व्यवस्थामा पुरै चाहिँ उलटपुलट ल्याउन सक्छ, यहाँको लोकतन्त्र सिद्धाउन सक्छ, यहाँको कानुनी राज्य सिद्धाउन सक्छ। लाेकमान सिंह कार्की आज त्यही पात्र हुनुहुन्छ जसले चाहिँ यो देशको कानुनी शासन, यहाँको न्यायपालिका, हैन, यहाँका यो लोकतन्त्र नै उहाँले सिद्धाउनु भयो। किन मान्छे बोल्न पनि डराउने भनेपछि त एउटा प्रतिक्रिया पनि जनाउन डराउने भनेपछि हाम्रा नेताहरू जो चाहिँ लोकतन्त्रको लागि चाहिँ नभई नहुने हुन् दलहरू, उनीहरू बिचमा किन बोलेनन् भन्दाखेरि लोकमानले चुप लगाउनु भयो उहाँहरूलाई। उहाँ चाहिँ राज्य शक्तिको दुरुपयोग गरेर हाम्रा नेताहरूलाई, हाम्रो राजनीतिक कर्मीहरूलाई, हाम्रो चाहिँ ब्युरोक्रेसीलाई, हाम्रो न्यायालयमाथि पनि उहाँले आक्रमण गर्नुभयो, हैन। पुलिस प्रशासन सबै उहाँको चाहिँ पछि लागेर हिँड्नुपर्ने भयो। आज पुलिस चाहिँ आइजिपी चाहिँ उपेन्द्रकान्त अर्यालले चलाउनु भएको छ कि लोकमानले चलाउनु भएको छ? अब निलम्बन भएपछि उहाँले कसरी चलाउनु होला र? त्यही पनि हामीलाई शङ्का छ अझै पनि, हैन।
यहाँनिर तपाईँले यो भन्दाखेरि अख्तियार प्रमुखको नियुक्तिलाई असंवैधानिक भनेर जुन किसिमले भनिएको छ, असंवैधानिक भयो भनेर भनियो, उहाँले गरेका जति पनि निर्णयहरू छन् 2070 सालदेखि अहिलेसम्म आउँदाखेरि, अघि तपाईँ भन्नुभयो नि कानुन आफ्नो हातमा भयो, यो कारणले यस्तो भयो, राज्यको दुरुपयोग भयो, होइन? अब ती कुराहरू, कारवाही गरेका कुराहरू ती संवैधानिक हुने कि नहुने त अब त्यसो भए
यसमा यस्तो छ, अब ती जति पनि उहाँको उपस्थितिमा गरेका निर्णयहरू छन् तिनीहरू सबै शङ्काको घेरामा आए, हैन। कानुनी रूपमा यत्तिकै चाहिँ नल एन्ड भोइड, शून्य चाहिँ हुँदैनन् तिनीहरू। तर अब भोलि त्यसको पुनरावलोकन गर्ने, रिभ्यू गर्ने जो निकाय छ त्यो निकायले चाहिँ शङ्काको दृष्टिले हेर्छ, जसको नियुक्ति नै चाहिँ दूषित थियो यदि भोलि पुष्टि भयो भने, अथवा त्यसको त अहिले दूषित थियो भन्ने कुरा प्रश्न उठ्यो भनेर अहिले सर्वोच्चले बोलिदिइसक्यो, पुनरावलोकनको क्रममा छ। अब त्यही विषय उहाँले पदमा आइसकेपछि सम्पूर्ण चाहिँ यो पदको दुरुपयोग गर्नुभयो, हैन, खराब आचरण देखाउनु भयो, बदनियत साथ काम गर्नुभयो भन्ने कुराहरू अब संसदले पनि पुष्टि गर्यो भनेदेखि त उहाँले गरेका निर्णयहरूको वैधता चाहिँ गुम्छ, हैन। कानुनी हिसाबले चाहिँ यत्तिकै नल एन्ड भोइड हुँदैन, तर चाहिँ वैधताको हिसाबले जो हामीले हेर्दाखेरि चाहिँ तिनीहरू चाहिँ शङ्काको दृष्टिले हेर्छौँ हामीले।
यो त यो कुरा त कानुनसँग पनि त रिलेटेड भयो नि, होइन र?
कानुनसँग रिलेटेड कुरा हो यो चाहिँ। जजमेन्ट दिने व्यक्तिले भोलि न्यायाधीशज्यूहरूले पनि यसलाई चाहिँ शङ्काको दृष्टिले हेर्नुपर्ने हुन्छ, हैन।
यो त भेग भयो नि त कुरा त।
भेग नै हुन्छ यस्ता कुराहरू भेग नै हुन्छ। किन भन्दा कानुनी हुँदाहुँदै पनि देख्दाखेरि कानुनी देखिए पनि त्यो बदनियतपूर्वक त्यो निर्णय गरिया रहेछ भनेदेखि, हैन, त्यहाँ निर्णय तपाईँले कानुनी हुनुभन्दा कानुनभन्दा त अझ त्योभन्दा नैतिकता माथि छ नि त। तपाईँलाई कानुनले त थुप्रै विकल्पहरू दिएका छन् नि।
व्यक्ति एउटा लाेकमान हो, तर जुन मैले कुरा गरेँ कि जति पनि निर्णयहरू भएका छन् एक्लैले गरेका निर्णय त छैनन्, यता न्याय
हजुर, एक्लैले गरेका पनि तमाम छन् उहाँका, तमाम छन्।
तमाम छन्, सँगसँगै अरू पनि जोडिएको अवस्था छ, कानुन पनि जोडियो।
हजुर
म यहाँनिर जोड्दैछु, अख्तियारले मुद्दा हाल्यो, यसले सफाइ पायो भन्दा पनि यति जरिवाना यस्तो भयो भन्ने छ।
हजुर
अब ती मुद्दाहरू जो पीडित छन् अथवा जसले सफाइ पाएका छन् त्यो आफ्नो ठाउँमा छन्, सफाइ नपाएका मुद्दा विचाराधीन रहेका त्यस्ता कुराहरूलाई अब त्यो संवैधानिक हुन्छ कि हुँदैन भन्ने कुरा मेरो कुरा। त्यहाँनिर त मुछियो नि सबै चिज, एक व्यक्ति एक एउटा एका ठाउँमा भयो अख्तियार, त्यसपछिको पाटो के हुन्छ भन्न खोजेँ।
हजुर, यो लेजिटिमेसी क्राइसिस बडो डरलाग्दो कुरा हो। एउटा इन्स्टिट्युसनले गरेको निर्णयलाई नै हामीले सन्देहको दृष्टिले हेर्ने, त्यसको वैधतामाथि शङ्का गर्ने, हैन, त्यो चाहिँ देख्दाखेरि कानुनी रूपमा आएको हुन्छ, कानुनले थुप्रै विकल्प दिएको हुन्छ, तर त्यो विकल्पहरूमध्ये सबभन्दा राम्रो विकल्प चाहिँ चयन गर्नुपर्ने हो नि, सुविवेक त त्यहाँ प्रयोग हुनुपर्ने हो नि। तर बदनियत साथ चाहिँ कुनै काम गरियो, पाएको अधिकारको दुरुपयोग गरियो भनेदेखि त्यो चाहिँ कानुनी अधिकारको प्रयोग गरेर गरिएको भए तापनि बदनियतपूर्ण तरिकाले गरिएको हुनाले भनेर त्यसको चाहिँ रिभ्यू हुन्छ पछि। त्यस कारणले यसको चाहिँ लेजिटिमेसीमाथि प्रश्न उठ्छ, वैधतामाथि प्रश्न उठ्छ।
त्यसले के गर्छ भोलिको दिनमा?
त्यसले चाहिँ त्यो निर्णयलाई कमजोर बनाउँछ। त्यो निर्णय आदि त त्यसै मरिहाल्यो नि त्यसपछि, हैन। जब वैधता हेर्दाखेरि नै अब यो चाहिँ दूषित नियुक्ति भएको व्यक्तिले अनि महाभियोग लागेको व्यक्तिले गरेको निर्णय, हैन, जसलाई चाहिँ पहिलेदेखि विरोध गर्दै आइएको थियो तर टुङ्गो मात्रै अहिले लागेन हो अब त, हैन, लाग्ने हो नि अब। तर उहाँको त्यो कामहरूको वैधताको बारेमा त पहिलेदेखि नै हामीले प्रश्न उठाउँदै आएका छौँ नि। भनिसकेपछि अब यो न्यायालयलाई पनि एउटा यस्तो अप्ठ्यारो अवस्थामा पुर्याइन्छ यसले, किन भन्दा भोलि कानुनी र अर्को चाहिँ वैधताको हिसाबले, कानुनी एउटा चाहिँ वैधानिकताको हिसाबले र चाहिँ एउटा सार्वजनिक वैधताको हिसाबले, पब्लिक लेजिटिमेसीको हिसाबले दुइटै आँखाले हेर्नुपर्ने हुन्छ। किन भन्दा यो किन हाम्रो अगाडि के छ भने यो संवैधानिक भन्दा बित्तिकै तपाईँले त्यहाँ चाहिँ केही कुराहरू हैन, संविधानको चाहिँ आफ्नो उद्देश्य हुन्छ, राजनीतिक उद्देश्य पनि हुन्छ हैन, कतिपय नर्म्सहरू हामीले व्याख्या गर्नुपर्ने हुन्छ, सिद्धान्तहरू हुन्छ। त्यो कानुन भनेको त खालि त्यो एउटा धारा दफा मात्रै होइन नि त, त्यसको त धेरै ठुलो चाहिँ दायरा छ। त्यो भनेको सिद्धान्तहरूलाई पनि हेर्नुपर्ने हुन्छ नि हैन। त्यो सिद्धान्तहरूको जग कहाँ हो भन्दाखेरि जनता नै हो, विश्वव्यापी मूल्य मान्यताहरू हुन् हो। त्यसको चाहिँ हामीले लाइटबाट हेर्दाखेरि अब त्यो के देखिन्छ हैन, किन भन्दा हामीले एकदम प्राविधिक ढङ्गले हेर्ने होइन नि त। कानुनी शासन भनेको त खालि चाहिँ रुल बाई ल त होइन नि, रुल अफ ल भनेको त धेरै कुरा हो, त्यहाँ मूल्य मान्यताहरूको कुराहरू आउँछन्। त्यस कारणले त्यसले चाहिँ पब्लिक लेजिटिमेसी पाउँछ कि पाउँदैन भन्ने कोणबाट पनि न्यायालयले हेर्छ।
अब तपाईँले त्यो भनिरहँदाखेरि अघि भन्नुभयो नि, जिरो लेभलदेखि ग्राउन्ड फिगरदेखि धेरै आन्दोलनहरू भए, डाक्टर केसीको अनसन, विभिन्न खालको आन्दोलन अख्तियार विरुद्ध, प्रेसर आफ्नो ठाउँमा थियो, अदालत पनि केही पूर्वाग्रही भयो भनेर भनिन्छ नि, पूर्वाग्रही भन्दाखेरि शब्द उचित होला या नहोला, के हुन्छ,
हजुर, अदालत निर्भीक भयो, पूर्वाग्रही होइन। पहिला जुन एउटा डरको अवस्थामा थियो अदालत पनि,
कसरी, के कारणले डरको अवस्थामा थियो?
लाेकमान सिंह कार्कीको कारणले सुरुमा त राजनीतिक अवस्था नै त्यस्तै थियो।
न्यायपालिका जसले डिसिजन गर्छ त्यसमा चाहिँ अदालत डराउने,
हजुर थियो, किन भन्दा लाेकमान सिंह कार्की
त्यही डरको आवेश पूर्वाग्रही भएको हो भनिन्छ हो।
बिल्कुलै होइन, त्यो हुँदै होइन, निर्भीक भएको हो। निर्भीक भएको कुरालाई त्यसरी हेर्नु हुँदैन होइन, निर्भीक भएको कुरालाई निर्भीक भयो भनेर हेर्नुपर्छ। भोलि उहाँको डिसिसन हेरौँला नि त होइन। तपाईँलाई चाहिँ न्यायिक प्रक्रियाको सम्बन्धमा यो प्रक्रिया र न्याय प्रशासन र न्याय सम्पादन दुईटा अलग अलग कुरा छन्। न्यायालयले हेर्ने, जुडिसियरीको नेतृत्वले हेर्ने, संविधानमा त्यो व्यवस्था गरिएको छ। 63 सालदेखि हामीले त्यो व्यवस्था गरेका छौँ, अहिलेको 72 सालको संविधानले पनि त्यो व्यवस्था गरेको छ।
ओके,
न्यायिक नेतृत्वले चाहिँ न्याय प्रशासनलाई एकदम चाहिँ सहज ढङ्गले, निर्भीक ढङ्गले, प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्छ भनेको छ। यस्ता यी राष्ट्रिय सरकारका मुद्दाहरूमा न्यायालय यदि निर्भीक देखिएन, यसले टाइमली निर्णय गर्न सकेन भनेदेखि भोलि जनताको तर्फबाट पनि आशंका उब्जन्छ न्यायालयप्रति। जनआस्था हो नि त, न्यायालयको चाहिँ उसको चाहिँ सेफगार्ड कसले गर्छ भन्दा जनआस्थाले गर्छ नि।
भनेपछि तपाईँको शब्द निर्भीक भयो होइन यो?
निर्भीक भयो, निर्भीक भयो गर्नुपर्ने होइन। अलि चाहिँ केही बढी लिबर्टी होइन, लिबर्टीको थ्रेसहोल्ड हो छ नि, न्यायाधीशले भन्दा हामीले बढी बढी प्रयोग गरेका छौँ। हामी कानुन व्यवसायी हौँ, हामी त न्यायपालिकाको अङ्गरक्षक हौँ। कतिपयहरू न्यायाधीशले गर्न नसक्ने कुरा, त्यहाँको न्याय प्रशासनले गर्न नसक्ने कुराहरू हामीले पहिले देख्छौँ, पहिले बोल्छौँ। हामीले कतिपय कुराहरू हामी चाहिँ फेस गरेर जान्छौँ भनेर हामीलाई त्यो एउटा निर्भीकता छ। किन भन्दा हामी नागरिक पनि हौँ होइन, नागरिक पनि हौँ र हामी कानुन व्यवसायी पनि हौँ। न्यायालयमा के के भइरहेछ, न्यायपालिकालाई के के अप्ठ्यारो परेको छ भन्ने कुरा हामी बुझ्छौँ। हामी न्यायपालिकाको अङ्गरक्षक हौँ।
भनेपछि न्यायपालिका र अख्तियार बीचको लडाइँ भन्दाखेरि बुझ्दा हुन्छ यो?
त्यस्तो होइन, त्यस्तो होइन। यहाँले सिद्धान्तलाई हेर्नुहुन्छ भने पनि सेपरेसन अफ पावर र चेक एन्ड ब्यालेन्सको कुराहरू छ होइन।
ओके,
चेक एन्ड ब्यालेन्समा चाहिँ आखिरी चाहिँ त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि धेरै हदसम्म नियन्त्रण र सन्तुलन चेक एन्ड ब्यालेन्सको लागि आएको हो। तर उसले त के गर्यो भने अब चेक एन्ड ब्यालेन्स भन्दा पनि उसले त त्यो ओभररुल नै गर्यो कि ऊ सबभन्दा माथि जस्तो भयो अहिले।
चेक एन्ड ब्यालेन्स भएन। ओके, अब त्यसो भए अन्त्यमा समय अत्यन्तै कम भयो ओमजी, अन्त्यमा भनिदिनुहोस् न त अब के होला त त्यसो भए, अबको स्थिति के होला?
अब
अदालतको कुरा र यतातिर यो जुन व्यवस्थापिकाको कुरा छ, अब के हुन्छ त त्यसो भए? यो जुन महाअभियोगको प्रस्ताव जुन भयो, दर्ता भयो, इन्डिङमा अब यो इन्डिङ कसरी हुन्छ, के देख्नुहुन्छ तपाईँले? तपाईँ त अधिवक्ता, इन्डिङ के होला?
पहिला म संसदतिरको भन्छु।
एकदमै छोटो।
हस्, अब जनस्तरमै यो मुद्दा स्थापित भयो। हाम्रा नेताहरू, हाम्रा पोलिटिकल पार्टिजहरू यति साह्रै मूर्ख त छैनन् होला, अब त पछाडि फर्किँदैनन् होला नि, किन जनताले तिरस्कार गर्छन् उहाँहरूलाई होइन। अहिलेसम्म नबोलेकोमा पनि उहाँहरूप्रति धेरै आशंका छ। विभिन्न चार्ज पनि लगाइयो, हाम्रै मुखबाट पनि लगाइयो, कतिपय चार्जहरू हामीले फिर्ता लिनुपर्ने होला होइन रहेछ भनेदेखि। तर अब चाहिँ उहाँहरूले यसबाट पनि उहाँ पछाडि फर्किनु भयो भने अब शङ्काको सुविधा पाउनुहुन्न, सधैँभरि उहाँहरू तिरस्कृत हुनुहुन्छ, हाम्रा नेताहरू, सांसदहरू पनि।
ओके,
अब न्यायालयको पट्टि त अब यो एकदम कानुनी प्रक्रिया हो, लिगल कोर्समा गइसक्यो यो। अब उहाँले चाहिँ न्यायालयको न्यायिक प्रक्रियामा जुन अवरोध पुर्याउने विभिन्न भौतिक रूपमा पनि भिजिलान्तीहरू प्रयोग गर्नुभयो म्याद तामिलीलाई रोक्नको लागि। भौतिक उपस्थिति भयो नि त उहाँका आफन्तहरू, पूर्व कानुन सचिव, कतिपय सादा पोसाकका सुरक्षाकर्मीहरू होइन, यो चाहिँ प्रतिकार गर्न जो उत्रिनु भयो नि भिजिलान्तीहरूको रूपमा उहाँले चाहिँ पठाउनु भयो उहाँको प्रयोजनमा, हो उहाँले चाहिँ न्यायिक प्रक्रियालाई अवरोध गर्न खोजिरहनु भएको छ। उहाँका त्यो प्रयासहरू अहिले पनि जारी हुन सक्छन्। त्यस कारणले उहाँलाई चाहिँ न्यायालयबाट पनि उहाँको चाहिँ पद निलम्बन गर्ने सम्बन्धमा उता संसदबाट भयो, न्यायालयबाट पनि उहाँलाई पद निलम्बन गर्ने र उहाँलाई सरकारी निवास जुन उहाँले प्रयोग गर्नुभएको छ, उहाँले सेवा सुविधा सुरक्षाकर्मी प्रयोग गर्नुभएको छ, त्यो पनि अहिले खोज्नुपर्ने अवस्था छ। नत्र भनेदेखि उहाँले अझै पनि न्यायपालिकामाथि आक्रमण गर्न सक्नुहुन्छ होइन। र त्यतिखेर फेरि चाहिँ हामी न्यायपालिकाका अङ्गरक्षकहरू अझै सक्रिय हुनुपर्ने हुन्छ। हामीलाई धेरै सक्रिय बन्ने अवस्था नपुर्याउनुहोस्, कन्फ्रन्टेसनमा नलानुहोस् लाेकमान सिंह कार्कीज्यू भन्ने हाम्रो चाहिँ उहाँलाई त्यो सुझाव हो। किन सक्नुहुन्न तपाईँहरू, हामी जनताको तर्फबाट आइरहेछौँ।
भनेपछि इन्डिङ के हुन्छ त, के देख्नु भएको छ तपाईँ, इन्डिङ के हो त?
इन्डिङ त अब अदालतले चाहिँ हामी यत्तिकै राजनीतिक आग्रहमा मैले यत्रो चाहिँ उहाँलाई आरोप लगाइरहेको छु पब्लिकली होइन, एउटा रिट निवेदकले कति बोल्नु हुन्छ हुँदैन भन्ने कुराहरू पनि होला कालो कोट लगाएर, तर एउटा नागरिकको हैसियतले पनि मैले केही कुरा बोलेको छु। भोलि चाहिँ अदालतमा जाँदाखेरि त मेरिट बेसमै हुन्छ, एभिडेन्स बेसमै हुन्छ र पर्याप्त एभिडेन्सहरू दिएको छु। निर्भीकतापूर्वक निष्पक्षतापूर्वक जे कुरा पहिला हेर्नुपर्ने थियो, बुझ्नुपर्ने प्रमाणहरू बुझ्नुपर्ने थियो, त्यो नबुझेको निर्णय गरिएको छ। अब बुझ्नुपर्ने प्रमाणहरू बुझेर निष्पक्ष र निर्भीक ढङ्गले न्यायाधीशज्यूहरूले न्यायालयले निर्णय दिन्छ, त्यो निर्णय अब जस्तो आए पनि हामीले स्वीकार्नुपर्ने हुन्छ।
हस् त, धन्यवाद सर।
यहाँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल, जसले लाेकमान सिंह कार्की, जो अख्तियारका प्रमुख लाेकमान सिंह कार्की, जसलाई महाअभियोग लागेको छ, उहाँ विरुद्ध रिट हाल्नुभएको थियो। समग्र व्यवस्थापिका, अहिले हिजोको व्यवस्थापिकाले जुन एक चौथाइले जुन महाअभियोग प्रस्ताव दर्ता गराएको छ, त्यसपछि उहाँको यता न्यायपालिका तर्फबाट उहाँले जुन खालको रिट हाल्नुभएको छ, यो तारतम्य के हो, यो अभियोग के हो, कसरी निकास निस्कन्छ, के हुन्छ कारबाही, यही विषयमा कुराकानी गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।